नमस्कार दर्शकबिन, नेपाली काङ्ग्रेसभित्र अहिले रडाको छ। यद्यपि काङ्ग्रेसभित्र यस्ता रडाकाहरू बेला बेला भइरहन्छन्। डाक्टर शेखर कोइराला योभन्दा अगाडि कोशी प्रदेशमा एउटा सम्मेलन गरेर आउनुभयो। उक्त सम्मेलनलाई पार्टीले यो पार्टीको आधिकारिक होइन भनेर विज्ञप्ति नै जारी गर्नुपर्ने स्थिति सृजना भयो र अहिले पार्टीले आधिकारिक रूपमा सम्मेलन गर्दैछ, जहाँ डाक्टर शेखर कोइरालाको उपस्थिति छैन। उहाँ शोक सभामा सहभागी हुन चितवनतिर हानिनु भयो। यो भनेको ठ्याक्क त्यही समयमा अन्त कार्यक्रम राख्नु, फेरि शोक कार्यक्रम धेरै ठुलो कार्यक्रम पनि होइन, यद्यपि संवेदनाका हिसाबले त ठुलो हो, तर पछि जान नि मिल्ने, अघि जान नि मिल्ने हो। ठ्याक्क त्यही दिन पार्नुको मतलब यता व्यस्तता थियो भन्ने देखाएर उता जानु भएन। यसको मतलब पार्टीभित्र जे चलिरहेको छ त्यो ठिकठाक चलिरहेको छैन। अझ पार्टीका महामन्त्री त्यही गुट गगन शेखर गुट भन्ने गरिन्थ्यो, विशेष गरेर अझ शेखर गुट भन्ने गरिन्थ्यो। महामन्त्री गगन कुमार थापा र शेखर कोइरालाको बिचमा पनि त्यति धेरै तालमेल भएको देख्न सकिन्न। यो एउटा त अनुभवी काङ्ग्रेस, पुराना काङ्ग्रेस हुनुहुन्छ, अझ विशेष गरी भन्ने हो भने जबरजस्ती शेरबहादुर देउबा र रामचन्द्र पौडेल त अहिलेका लागि राष्ट्रपति हुनुभयो, दुईजनालाई म मानिदिउँला, त्यो बाहेक त म मान्दिनँ, सिनियर पनि भन्नुहुन्छ, उहाँहरूलाई पनि जबरजस्ती मान्ने हो उहाँले। तपाईँले यति भनिसकेपछि बुझिसक्नुभयो। अर्जुन नरसिंह केसी हुनुहुन्छ हामीसँग, उहाँसँग हामी कङ्ग्रेसभित्रको यो किचलोको विषयमा पनि चर्चा गर्छौँ र देशको समसामयिक राजनैतिक परिस्थितिको विषयमा पनि कुरा गर्छौँ, किनभने केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली चाइना भ्रमणबाट फर्किसकेपछि विभिन्न किसिमका अड्कलबाजीहरू हुन थालेका छन्। त्यसमाथि पनि प्रचण्डकी नातिनीको विवाह समारोहमा प्रचण्ड र ओली बीच भएको जुन वार्ता भनिएको छ त्यसलाई पनि अलि अर्थपूर्ण रूपले नै हेरिएको छ। भूमिका लामो भयो। नमस्कार मानिज्यू, स्वागत गरेँ।
नमस्कार। हस्, धन्यवाद।
कङ्ग्रेसभित्र के हो फेरि?
होइन, कङ्ग्रेसभित्र तपाईँहरूले के देखिराख्नु भएको छ? या त
तपाईँले देख्नु भएको छैन?
तपाईँहरूले या त काङ्ग्रेसै बुझ्नु भएको छैन। काङ्ग्रेस भने लोकतन्त्रमा विश्वास गर्ने र लोकतन्त्रको वैचारिक सम्वर्धन, सम्पोषण र संरक्षण गर्ने पार्टी हो। र यसले 104 वर्षको राणा शासनको दास्ताको जन्जिर तोडेर चाहे हिमालका खोँचोमा बस्नु हुन्, चाहे पहाडका कन्दरामा बस्ने हुन्, चाहे सहर बजार र मधेसमा बस्ने हुन्, यी सम्पूर्ण नेपाली नेपाली हुन्। सबका विचारहरूको समान अभिव्यक्तिको अधिकार छ भनेर सङ्घर्ष गरेर पार्टी हुन्छ हो कि होइन?
नै त्यो छँदैछ क्या, आफूभित्रको कङ्ग्रेसभित्रका कङ्ग्रेसको कुरो गर्दैछु क्या, विभिन्न कङ्ग्रेसहरू
आफूभित्र पनि यो द्वन्द्व, यो आफूभित्र पनि वैचारिक द्वन्द्वहरू काङ्ग्रेसहरू इतिहासमा निरन्तर रहँदै आएको कुरा हो।
हो, तीन धार त सधैँ हो सुरुवातदेखि नै।
तपाईँ हेर्नुहोस्, अहिले मात्रै होइन, तपाईँ सुरुदेखि नै मातृका प्रसाद र बीपी कोइरालादेखि लिएर पछिल्लो समय चाहिँ नि गणेश मान्जी र किसुनजीसम्म भनौँ, र अहिले शेरबहादुरजी र हामीहरूकै बिचमा पनि कतिपय कुराहरूमा मतभेद छ।
बीपी कोइराला, गिरिजा,
मतभेद हुनुको अर्थ वैचारिक
हामीहरू भनेर नि पुगेन के, तपाईँहरू पनि को तपाईँहरू के अब
होइन, हामी को भनेर भन्ने भन्दा पनि
नै गगन थापाको समूह कि अब त डाक्टर शेखरको समूह क्या?
मैले तपाईँलाई अहिले पहिला पनि भने, म वैचारिक रूपले यो वैचारिक पुनर्जागरण को वैचारिक प्रतिनिधित्व गर्ने समूहको हो, म व्यक्ति कुनै समूहको हुँदै होइन। मैले पहिला पनि भने, अब तपाईँले अलिकति अघि भन्नुभएकोलाई म सच्याउन चाहन्छु, कसैलाई नमान्ने भन्ने कुरा छैन।
त्यो त भनिरहनु भएको छ। मैले भने हो होइन, सिनियरका हिसाबले भनेको
म एज र व्यक्ति होइन, म एजेन्डालाई चाहिँ नि प्राथमिकता दिन्छु। अहिले जुन खालको परिवेश र परिस्थिति छ,
नै, मभन्दा सिनियर रामचन्द्र पौडेल र शेरबहादुर देउबालाई बाहेक अरूलाई मान्दिनँ भन्ने कुरो त छ नि तपाईँको।
उहाँहरू दुइटै समकालीन साथी हो, तर परिस्थिति बस उहाँहरू चाहिँ नि जुन तहमा पुग्नुभयो त्यो दृष्टिकोणले मैले उहाँहरूको नेतृत्व स्वीकार गर्न मलाई अप्ठ्यारो पर्दैन।
हो, अरूको छैन,
अरू त सबै साथीहरू हुन्, भाइहरू हुन्, उनीहरूसँग बसेर फेरि त्यस्तो भन्दाखेरि भोलि कसैलाई पनि नेतृत्व को निम्ति चाहिँ नि तयारी गरेर अगाडि बढाउन म तयार छु, तर आदेश निर्देशन पालक चाहिँ म कसैको पनि हुन सक्दिनँ, त्यो हुन्न, त्यो हुन्न।
त्यही भन्न खोजेको। यसमा त के सच्याउनु भयो त, यही कुरो त भने हो त मैले भूमिकामा। अब तपाईँले हामी हामी भनेर जुन भन्नुभयो, गगन कुमार थापा हामी कि डाक्टर शेखर कोइराला हामी क्या?
दुइटै सबै हामी, म त शेरबाजी पनि त्यो हामीभित्र हो भनेर भन्न चाहन्छु, होइन?
दुई धार भइसक्नु।
दुई यो होइन, शेरबहादुर देउवा, शेखर कोइराला, गगनजी सबै हामी हो।
नाइ नाइ नाइ, शेरबहादुर देउबा र हामी भन्नुभयो क्या तपाईँले?
अहिले यो देशमा जुन खालको अप्ठ्यारो परिस्थिति छ, यो नेपाली कांग्रेसको निम्ति मात्रै होइन, यो लोकतन्त्रकै निम्ति चुनौती र देशमा चाहिँ नि अनर्थ खालको एउटा अराजकता, नकारात्मक भावधाराहरू जनमानसमा सम्प्रेषण गर्ने र त्यसलाई नकारात्मक विचार मात्रै चाहिँ मा समाजलाई चाहिँ नि अगाडि बढाउने खालको जुन कोसिस भएको छ र अन्तर्राष्ट्रिय परिस्थिति पनि नेपालको जुन खालको पेचिलो अवस्थामा छ त्यसलाई संयोजन गर्ने, सम्बोधन गर्ने र समग्र राष्ट्रलाई एकीकृत गर्न सक्ने पार्टी भने अहिले पनि नेपाली कांग्रेसै हो। अहिले हालचालकै स्थानीय निर्वाचनमा पनि हामी एक्लै लडेर सबैभन्दा बढ्ता त भयौँ, 19 सिट त हामीले ल्यायौँ, हामीभन्दा पछाडि 11 मात्रै भयो
तर जनमत त खस्कियो, जनमत खस्कियो। एक्लै लडेको माओवादीले बढायो।
होला, तर हामी त कमसेकम सबैभन्दा
माओवादी एक्लै लड्न सक्दैन भन्नुहुन्थ्यो, एक्लै लड्न सक्दो रहेछ।
ठिकै छ। म अर्को पार्टीको विषयमा टिप्पणी गर्नै चाहन्न। हाम्रो पार्टी अहिले पनि जीवन छ, तुलनै हुँदाखेरि पनि कति फरक परेको छ 11 र 19।
नै तुलना त भइहाल्छ नि।
त्यस कारणले यो पार्टीभित्र जुन ऊर्जा छ, जुन साहस छ, कार्यकर्ताको जुन विश्वास छ र जुन खालको जनताले अझै पनि नेपाली कांग्रेस लोकतन्त्रको संवर्धक र संरक्षण गर्ने शक्ति हो भनेर हेरिरहेछन्, तदनुरूप हामीले काम गर्न सकेका छैनौँ। तपाईँले सोध्नुभन्दा अगाडि मै भन्छु, अब यो इतिहासलाई विश्लेषण, समीक्षा र सिंहावलोकन भन्छन् नि। सिंहावलोकन के भने सिंहले अघि बढ्दै बढ्दै एकचोटि यसो पछि फर्केर हेर्छ, कहीँ पछिल्लोतिर के छ भनेर।
केही छ कि
त्यो गर्नुपर्ने स्थिति छ। हामीले यत्रो ठुलो ऐतिहासिक यात्रा पार गरेर आयौँ। 104 वर्षको राणा शासनको दासताको जन्जिर तोड्नेदेखि 138 वर्षका 238 वर्षको त्यसलाई र
त्यो छँदैछ, त्यो ऐतिहासिक विरासत, त्यो ऐतिहासिक विरासत छँदैछ। मैले तपाईँहरूभित्रको किचलो के हो भनेर
होइन, त्यो ऐतिहासिक विरासतलाई हामीले आधुनिकीकरण गर्दै त्यो पुँजीलाई एकीकृत गरेर जानुपर्ने स्थिति छ। त्यो इतिहासले मात्रै पुग्दैन। फेरि अहिले म आफै भन्छु तपाईँले, इतिहास मात्रैले पुग्दैन।
त्यही त
इतिहासले पुग्ने भए 1971 धेरै पुरानो कुरा होइन, बङ्गलादेशमा बङ्गलादेश राष्ट्रकै थापना गर्ने शेख मुजिबुर रहमानको शालिग तोडिनु, उनको छोरी नै प्रधानमन्त्री, त्यो पनि संसदको सङ्ख्याले मात्रै पनि पुग्दैन, 2/3 लिएर बसेका थिइन्, तैपनि त्यो मजबुत स्थितिलाई पनि तोड्ने र निर्वाचन हुनुपर्ने स्थिति आयो।
भत्काइयो नि, पुग्दैन रहेछ नि त। मजबुत अवस्थामा 45 मिनट पाएन।
त्यस कारणले इतिहास मात्रै पर्याप्त होइन, तर त्यो इतिहास एउटा गर्व बोकेर त्यसलाई फेरि हामीले सच्याउनु पर्ने, सुधार्नुपर्ने, हाम्रा कमी र त्रुटिहरूलाई चाहिँ नि एउटा विस्तृत विश्लेषण गरेर नयाँ बाटो अपनाउनु पर्ने जुन आवश्यकता छ, त्यो आवश्यकतामा हामी भन्छु म, त्यो शेरबाजी पनि हामी हो, गगनजी, शेखरजी सबै हामी हो।
रहमानलाई राष्ट्र निर्माता मान्ने कि नमान्ने विवाद छ।
होइन, त्यो बाटोमा जान तयार भएनन् भने फेरि वैचारिक रूपले जो जति मिल्छन् ती हामी हुन्छौँ।
अहिले त गगन थापा त उता बुढा नीलकण्ठतिर गइसक्नुभयो
यो सबै गलत भाष्य यसरी तयार गरिया छ। गगन थापा कतै जानुहुन्न, गएको छैन, हिजो जहाँ हुनुहुन्थ्यो त्यहीँ हुनुहुन्छ, तर अब एकदम पक्का हो होइन।
हो, पक्का हो। तपाईँले भनेपछि त मान्नै पर्यो।
मैले भनेपछि होइन, मेरो पनि वैचारिक रूपबाट मेरो विश्लेषण, किनभने सब
नै पारिवारिक रूपमा नि संवाद त होला नि त, कहाँ हो के हो भनेर।
पारिवारिक रूपको संवादलाई चाहिँ म राजनीतिमा ल्याउन चाहन्न, तर पारिवारिक सम्बन्ध छुट्टै हो, राजनीतिक सम्बन्ध छुट्टै हो।
ए त्यो छुट्टै हो
उहाँका कति कयौँ विचारहरूसँग म असहमत हुन्छु, संवादको लागि सहज हुन्छ, त्यो पक्कै हो।
त, त्यसले सजिलो हुन्छ, सहज हुन्छ क्या संवादका लागि।
अब यसमा चाहिँ नि के भनेदेखि सभापति र महामन्त्रीको बिचको समन्वय नहुँदाखेरि पार्टीको गतिविधिलाई सञ्चालन गर्न जुन गाह्रो हुन्थ्यो, अहिले जुन समन्वय स्थापित भएको छ त्यसलाई नकारात्मक दृष्टिकोणले त्यो ग्रुप जोइन गर्यो, यो ग्रुप जोइन गर्यो भनेर हेर्नुभन्दा पनि आउने महाधिवेशनको तयारीको सिलसिलामा केही कामलाई अगाडि बढाउने कोसिस भइरहेछ, त्यसलाई मैले सकारात्मक रूप लिएको छु।
त्यो होइन क्या, होइन होइन, जनमानसमा चाहिँ के हुन्छ भने शेरबहादुर देउवा र आर्जु राणा देउवाका अवगुणहरूको भारी महामन्त्रीले बोक्न थाले भन्ने छ क्या गुनासो त।
हेर्नु, गुण र अवगुणको भारी आफूले बोक्ने हो, अर्का भारी कसैले बोक्दैन। म कसैको भारी बोक्दिनँ।
प्रतिरक्षा गर्नु पर्यो भने,
मैले जति मैले जहाँ जहाँ जति गल्ती गरेको छु त्यो भारी मैले बोक्नुपर्छ, अर्काले बोकेर हुँदैन कि।
बचाउ गर्नुपर्ने जिम्मेवारी आयो भने काँधमा
त अब यो चाहिँ नि के छ भनेदेखि गगनजी उता मिले, शेखरजी एक्लो हुनुभयो, त्यस्तो होइन, कोही एक्लो भएको छैन, हामी पार्टीभित्र सब एक ठाउँ छौँ।
होइन है। उहाँहरू दुई धार होइन, दुई धार बन्नुभयो होइन।
त्यहाँ होइन, त्यहाँभित्र पनि सबै एक हुनुपर्छ, अहिलेको राष्ट्रिय आवश्यकता हो। किनभने नेपाली कांग्रेस नै यो देशको अत्यन्त सङ्कटमोचक पार्टीको रूपमा अहिलेसम्म काम गर्दै आयो।
यसले अहिले पनि आउने चुनौतीलाई सम्बोधन गर्न सक्छ, त्यो एक भएर मात्रै सम्बोधन गर्न सक्छ। पहिला हाम्रो समग्र रूपबाट एकताको प्रयासलाई नै मेरो त प्राथमिकता हो।
त्यो रहन्छ, त्यसपछि समूह।
भएन भने हामी 14औं अधिवेशनमा जो एक ठाउँ बसिया छ बसेर यो पार्टीभित्रको सुधारको निम्ति, पारदर्शिताको निम्ति, विधिसङ्गत र संस्थागत विकासको निम्ति हामीले आन्दोलन अगाडि बढाएको छौँ, त्यो 15औँमा पनि अगाडि बढ्छ,
ह पक्का त्यो रहन्छ।
पक्का रहन्छ।
उहाँ 14औँमा भएकोहरू नाटकीय परिवर्तन भयो अन्तिम समयमा। यो त अझै समय कति छ कति छ न, बागमतीमा कति धेरै पानी बग्न बाँकी छ।
ए केशवजी, म तपाईँलाई एउटै एक्जाम्पल भनौँ, कोही कतै गएर पार्टीभित्रको विचार मर्छ, व्यक्ति पो त्यता जान्छ त।
त्यही बेला सुन्नु न, त्यही बेला यदि प्रकाशमान सिंह, तब अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल, विमलेन्द्र निधि जसले पहिला भनिसक्नु भएको थियो, उहाँहरू एक ठाउँ हुनुभएको भए, डाक्टर शेखर कोइराला सहितको यो टिम सँगै रहेको भए अहिले शेरबहादुर देउवा सभापति हुन्थे र डाक्टर शेखर कोइरालालाई नेपाली काङ्ग्रेसको सभापति भनिन्थ्यो नि।
त्यो परिवेश परिस्थिति मिलेन, गर्न सकेनौँ हामीले। तर त्यसको अर्थ यो पार्टीभित्र सुधारवादी आन्दोलन र पार्टीको आधुनिकीकरण र पारदर्शिताको निम्ति जो सङ्घर्ष गरेर वैचारिक आन्दोलन छ त्यो नै सिद्धिन्छ भन्ने कुरा त होइन त।
न त्यो सकिन्न, तर गगन थापा र डाक्टर शेखर कोइराला एक ठाउँ हुन ज्यादै मुस्किल छ भनिन्छ क्या। अब
अब यो बाहिरी भाष्य हो, मेरो दृष्टिकोणले म त्यति असम्भव भन्ने ठान्दिनँ।
यो अहिलेको फाइट छ नि, यो के भन्छ, सम्मेलनपछि सम्मेलन, सम्मेलनपछि सम्मेलन, अथवा भनौँ सम्मेलन अघि सम्मेलन, यो चाहिँ
सम्मेलन अगाडि नै हामीले एउटा तार्किक निष्कर्षमा पुग्नुपर्ने र त्यस्तो निष्कर्षमा पुग्दाखेरि सभापतिज्यू पनि हाम्रै पार्टीको हाम्रै नेता हाम्रै साथी हो, उहाँले पनि वस्तुगत परिस्थिति बुझेर होइन समग्रतामा आफू नलड्ने भएपछि खुल्ला रूपबाट चाहिँ नि ग्रुपै नगरिकन तपाईँहरूमध्ये कोही पनि आउनुहोस्, म तटस्थ बन्छु भन्न सक्नुभयो भने उहाँको हाइटलाई अझ बढाउला, अथवा ग्रुपै भएर लड्नु पर्दाखेरि पनि त्यो बेलाको परिवेश र परिस्थितिमा
म अहिलेको सम्मेलन, उहाँ विराटनगरको सम्मेलनको कुरो गर्दैछु क्या।
होइन। विराटनगरको सम्मेलनको कुरा त हेर्नुहोस्, अब यो नियमित प्रक्रियाको कुरा हो। शेखरजीको पुरानो प्रतिबद्धता भावनाले उहाँ जान सक्नु भएन होला, किनभने मान्छेहरूको हो। मलाई नै कसैले केही चिज भन्यो भने पहिलो ठाउँमा जहाँ मैले कमिटमेन्ट गरेको छु, जतिसुकै ठुलो काम भयो भने कमिटमेन्ट गरेँ, first commitment is the first भन्ने ठान्छु म पनि।
ठिक छ, त्यो त छ। त्योभन्दा अगाडि उहाँले गर्नुभयो सम्मेलन, त्यसलाई होइन यो सम्मेलन भनेर पार्टीले भनौँ
होइन, त्यो त्यस्ता सम्मेलन अनि पार्टीले भन्ने भन्दा पनि विचार समान विचार राख्ने साथीहरूको बिचमा छलफल भेला हुनसक्छ। र तपाईँलाई भनौँ केशवजी, यदि मैले अचानक अप्रत्याशित रूपबाट चिन जान नपरे भए त्यो भेला म पनि जान्थेँ।
डाक्टर शेखरको बेलामा, अथवा भनौँ तपाईँहरूको समूहको बेला,
शेखरको भेला भन्दा पनि त्यो कोशी प्रदेशका हाम्रा साथीहरूको भेला हो।
प्रदेशको
त्यसलाई त्यसरी चाहिँ नि एउटा भेला अलग अलग भयो, त्यसैबाट चाहिँ पार्टीमा टुटफुट हुन थाल्यो। होइन, नेपाली कङ्ग्रेस भने त यस्तो सशक्त शक्ति हो, यति कोहेजिभ शक्ति हो, अनेक किसिमका वाद प्रतिवाद र संवादलाई पनि झेलेर फेरि एक ठाउँ आवश्यकता पर्नासाथ एक ठाउँ उभिन्छ। यसको इतिहास समय बिपीदेखि बिपी र मातृका हो दाजुभाइ होइन, त्यसपछि आएर चाहिँ नि सुवर्णजी र बिपीसँग त्यति निकटता हुँदा पनि त्यहाँ पछि उहाँहरूकै बिचमा मौलिक रूपबाट डिफरेन्स थियो।
हो भयो, हो सुवर्ण बिपी
गणेशमानजी र के अरे गिरिजाउकै बिचमा त्यत्रो डिफरेन्स थियो नि त।
किसुनजी गिरिजा कोइराला
शेरबाजी र रामचन्द्रजीको बिचमा हाम्रै बिचमा डिफरेन्सेसहरू थियो।
रामचन्द्र पौडेल
शेरबाजी र रामचन्द्रजी पनि त मिल्न सक्नुभयो भने यहाँ कसैले कसैलाई एउटै पार्टीभित्र बस्दाखेरि मिल्नै नहुने, मिल्नै सक्दैन भन्ने कुरा होइन।
मिल्न सकिन्छ। तपाईँको त कुरा सुन्दै जाँदा त यहाँ त ज्वाइँ साहब र ससुरा बा नै अलग अलग जस्तो देखिन थाल्यो क्या।
होइन भने सबै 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 मिल्न सकिन्छ भन्दा पनि धारा अलग कसरी अर्थ लाउनुहुन्छ हौ तपाईँ?
धारै म
काङ्ग्रेसभित्रका हरेक काङ्ग्रेस एकै ठाउँ आउन सक्छन्, सानातिना मतभेद मतान्तर सबलाई सर्ट आउट गर्दै एक ठाउँ आउनुपर्ने बाध्यता चाहिँ अझै बढ्ता किन्छ भने काङ्ग्रेसलाई मात्र होइन, लोकतन्त्रकै निम्ति चुनौतीपूर्ण परिवेशहरू जो निर्माण हुँदैछन् त्यसलाई संरक्षण गर्ने राष्ट्रिय दृष्टिकोणले, अन्तर्राष्ट्रिय दृष्टिकोणले नेपालभित्र देखिएका विविधता हरूलाई संयोजन गर्ने दृष्टिकोणले काङ्ग्रेस मात्रै एउटा राष्ट्रिय शक्ति हो जसको एकता अहिले सबभन्दा ठुलो आवश्यकता हो।
डाक्टर शेखर कोइरालाको बेलामा म पनि समय मिलेको भए जान्थेँ भनेर भन्नुभयो नि, तर अहिलेको बेलामा त जानु भएन, त्यो हिसाबले मैले भनेको।
होइन, अहिलेको भेलामा चाहिँ त म भर्खर आइपुगेको थिएँ, मलाई सायद निम्ता दिन म चाइनामा थिएँ, यो हुँदाखेरि त्यस्तै भयो होला।
मानिसज्यू, अर्को कुरो, कङ्ग्रेस र एमालेको सरकार बनेको छ, दुई तिहाईको सरकार। अब संसदका ठुला दल मिल्न हुने कि नहुने भन्ने विषयमा धेरै चर्चा परिचर्चा भइसकेको छ। यद्यपि हामी अहिले पनि भन्छौँ त्यो मिल्नु ठिक होइन लोकतन्त्रका लागि, किनभने बलियो प्रतिपक्ष, सत्ता पक्ष जति बलियो चाहिन्छ त्यति नै बलियो प्रतिपक्ष पनि चाहिन्छ, त्यो भइ नै हाल्यो। तर फेरि सङ्कटको बादल मडारिँदैछ भन्ने चर्चा परिचर्चा सुरु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीको चाइना भ्रमण सकिएपछि, र त्यो लगत्तै यद्यपि उहाँ विवाहको निम्ता मान्न जानुभयो, त त्यो निमन्त्रणामा पनि केही राजनैतिक कुरो त भयो भन्ने छ। भत्क्यो भने त तहस नहस हुन्छ त सबै थोक।
हेर्नुहोस्, नेपालको राजनीतिक विशेषता भनेकै हाम्रो बिचमा मौलिक रूपबाट अत्यन्त तीव्र विवाद र मतान्तर हुँदाहुँदै पनि एउटा पोलिटिकल पार्टीको लिडर अथवा अर्को लिडर अथवा एउटा पोलिटिकल पार्टीका कार्यकर्ता र अर्को कार्यकर्ताहरूको बिचको सामाजिक सम्बन्धहरू अत्यन्त मजबुत र मित्रवत रहने हाम्रो ऐतिहासिक परम्परा छ। अरू देशका जस्ता जस्तो बङ्गलादेशमा हेर्नुहुन्छ भने सत्ता पक्ष र प्रतिपक्षको बोलचालै थिएन है।
यही इन्डियामा कङ्ग्रेस आएर तपाईँको बीजेपीको बिचमा
यो स्थिति नेपालमा छैन। त्यस कारणले प्रधानमन्त्रीले प्रतिपक्षी दलको नेताको बिहामा जाँदा कुरा गर्नुभयो के ठुलो कुरा भयो, त्यो पनि कुनै समाचार हो। र प्रतिपक्षसँग एउटा कुरा फेरि पनि सुन्नुहोस्, यो चाहिँ मेरो कुरा सुन्नुहोस्, एउटा कुरा फेरि पनि मेरै चाहिँ सुन्नुहोस्, किनभनेदेखि बेलायतमा एउटा कहावत छ, प्रधानमन्त्रीले प्रतिपक्षको नेतालाई उसको श्रीमतीले चिने भन्दा बढ्ता चिन्छ भन्ने कहावत छ।
पोलिटिकल कुरा त समाचारै हो नि, जोडिने कडीहरू त हुन्छन् नि,
किनभने ऊ हरेक कुरामा प्रतिपक्षसँग कहीँ न कहीँ जोडिने, कनेक्सन गर्ने, उसका असल पक्ष खराब पक्ष सबै बटुलेर चाहिँ प्रधानमन्त्री चाहिँ प्रतिपक्षलाई नेतृत्वलाई हेरिरहेको हुन्छ र फ्रिक्वेन्ट कम्युनिकेसन भइरहेको हुन्छ। अब त्यसमा यो लोकतन्त्रमा प्रमुख प्रतिपक्षलाई ड्यु सेयर अथवा ड्यु रेस्पेक्ट अथवा ड्यु पार्टिसिपेट गराउने काम त लोकतन्त्रको महत्त्वपूर्ण पक्षै हो। त्यस कारणले सामाजिक सम्बन्धको सिलसिलामा बिहामा भेट्दाखेरि क्षेम कुशलका कुरा, चाइना भ्रमणका कुरा अथवा के कुराहरू भयो भने त्यसलाई अनर्थ मान्नुपर्ने कुरा मैले चाहिँ देख्दिनँ है।
के पनि देख्नुहुन्न, स्वाभाविक छ। अब अलिकति तपाईँको यो त पोलिटिकल कुरा भयो, फेरि पोलिटिकल कुराको पोलिटिकल रूपमै बचाउ गर्नुपर्ने तपाईँहरूलाई बाध्यता पनि हुन्छ, त्यो स्वाभाविकै हो, म चाहिँ अनौठो मान्दिनँ।
होइन
एउटा कुरा चाहिँ तपाईँ जतिको अनुभवी नेतासँग भेटिसकेपछि सोध्नुपर्छ कि तपाईँले धेरै कुरा देखिसक्नुभयो, धेरै कुरा भोगिसक्नुभयो, उतार चढावहरू देख्नुभयो, हामी के कारणले अगाडि बढ्न सकेनौँ, जुन गतिमा हामी जुन रफ्तारमा हाम्रो विकास अगाडि बढ्नु पर्थ्यो त्यो कुराको नजिकबाट अनुभव पनि गर्नुभयो। यो सबै यस्तै हुन्छ, यही किसिमले चाहिँ नि टुटफुट हुन्छ, यसै गरी चाहिँ फेरि बिना कारण जुट्छन्, बिना कारण फुट्छन्, मात्र सत्ता स्वार्थमा लाग्छन् दलहरू, यस्तै हो राजनीति भन्ने लागेर तपाईँ राजनीतिमा तपाईँको युवा अर्जुन नरसिंह केसीलाई सम्झेर म सोध्दैछु क्या, त्यो बेला युवा जोस भएको बेलामा त्यसरी राजनीतिमा हाम फाल्नु भएको थियो कि होइन म बदल्ने हो समाज, परिवार बदल्ने हो, परिवेश बदल्ने हो भनेर के का लागि चाहिँ आउनु भएको थियो?
होइन, युवा भन्नुभयो
यो सब देख्दाखेरि के लाग्छ? सिंहावलोकन।
तपाईँले, म 18 साल पहिलोचोटि वैशाख 6-7 गते 17 सालमा राजा महेन्द्रको संसद विघटनको विरुद्धको पर्चा छरेर 13 वर्षको बेला जेल गए हो। युवक थिइनँ, झन्डै झन्डै अब बाला पनि नभनौँ, शिशु किशोर अवस्था हो।
अनि बालक भन्नु पऱ्यो, किशोर, किशोर भनौँ, किशोर, किशोर, शिशु त न।
त्यस कारण त्यो यात्राको निरन्तरतामा धेरै ठाउँ ठेस लाग्यो होला, धेरै ठाउँ चाहिँ नि मानसिक रूपले चिन्ता भयो होला, तर म विचलित भइनँ। जीवनको यात्रा चुनौतीको यात्रा हो, अप्ठ्यारोको यात्रा हो, सङ्घर्षको यात्रा हो। ती हरेक चुनौती अप्ठ्यारो सङ्घर्षमा कसैले भगाएर भाग्नु हुँदैन, कसैले थकाएर थाक्नु हुँदैन र कसैको दबाएर दब्नु हुँदैन र अन्यायसँग झुक्नु हुँदैन र गल्ती काम गर्नु हुँदैन भन्ने दृष्टिकोण र सोच मेरो निरन्तर र म त्यही यात्रामा अहिलेसम्म छु। यसमा चाहिँ नि अहिले
प्रश्न त्यो होइन क्या, प्रश्न भनेको यस्तै हुन्छ राजनीति भन्ने थियो कि जोस थियो क्या खतरा, ठ्याक्क बदल्छु भन्ने थियो।
यस्तै हुन्छ होइन, यो यस्तै हुन्छ होइन। धेरै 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 कुरा बदल्यौँ पनि हामीले। आखिर त यत्रो ठुलो डेमोक्रेटिक चेन्जहरू भयो, चाहे 47 सालको भन्नुहोस्, चाहे 62 63को भन्नुहोस्, चाहे 72 सालको संविधान भन्नुहोस्, चेन्ज त भयो।
तर के गर्नु, समाजका आवश्यकताहरूलाई यसले सम्बोधन गर्न सकेन।
तर मूल दुःखको कुरा चाहिँ के भयो भने पद्धति परिवर्तन भयो,
हो,
प्रवृत्ति परिवर्तन भएन, नेतृत्व गर्ने प्रवृत्ति परिवर्तन भएन।
भएन, संस्कार उही रह्यो,
मूल्य पद्धतिमाथि विश्वासभन्दा व्यक्तिगत स्वार्थ केन्द्रित भएर हेर्ने परिपाटी विकास हो। गुण र दोषको आधारमा मेरिटोक्रेसी जसलाई भन्छौँ हामी, गुणतन्त्रभन्दा यो परिवारतन्त्रदेखि लिएर गएर
नेतातन्त्र, दलतन्त्र,
दलतन्त्रबाट अथवा दलभन्दा पनि आफ्नो आसेपासेसँग चाहिँ नि प्रभावित हुने तन्त्रबाट चाहिँ नि त्यतातिर हामी बढ्ता आकर्षित भएको देखियो।
गुटतन्त्र भनौँ यसलाई।
यसलाई सुधारको आवश्यकता चाहिँ नि अहिले हामीभित्र हरेक पार्टीभित्र, मेरो पार्टी मात्र होइन, हरेक पार्टीभित्र त्यो आवश्यकता छ। र लोकतन्त्र भनेको नारा मात्रै होइन, भाषण मात्रै होइन, यो पद्धति हो।
त्यही
त्यो पद्धति के को आधारमा चल्छ भने मूल्यको आधारमा चल्छ, संस्थाको आधारमा चल्छ। अब संस्थाहरू हाम्रा संवैधानिक संस्थाहरू नै झन्डै झन्डै लाचार छाया जस्ता छन्। शक्तिको विवेकभन्दा संवैधानिक रूपबाट भन्दा
नेताको इसाराबाट
इच्छा र इसाराबाट चल्ने खालको मनस्थिति भयो। त्यसले गर्दा डेमोक्रेटिक भ्यालु सिस्टम जुन छ त्यसलाई हामीले कार्यान्वयन गर्न सकेनौँ र भ्यालु सिस्टम चाहिँ नि डिरेल भयो, कता कता पुग्यो कता कता पुग्यो। यी अप्ठ्याराहरू नभएका होइनन्। यसकै निम्ति पनि यसलाई पनि सम्बोधन गर्ने गरेर संविधान संशोधन हुनुपर्छ र 7 बुँदे सहमतिमा यो दुईटा पार्टीले संविधान संशोधन जस्तो महत्त्वपूर्ण विषयलाई चाहिँ जो प्रतिबद्धता जनाएको छ त्यतातिर ठोस कारवाही अहिलेसम्म सुरु भएन। त्यो दुःखद पक्ष हो। तत्कालै यसलाई चाहिँ नि सुरु गरोस् भन्ने मलाई छ।
संशोधन भयो नि, संस्कार भएन भने लोकतन्त्र भन्ने चिज त कस्तो रहेछ भने तपाईँको चाहिँ नि बोलीमा, तपाईँको भाषणमा भन्दा पनि तपाईँको व्यवहारमा देखिनु पर्ने।
व्यवहार हो, लोकतन्त्र
तपाईँको व्यवहार हेरेर मैले चाहिँ नि यी मान्छे लोकतान्त्रिक रहेछन् है भनेर मैले अनुभूत गर्ने हो।
हो, त्यो पक्कै हो।
अनुभूत त मैले गर्ने हो, तपाईँले व्याख्या गरेर हुन्छ र?
डेमोक्रेसी is बिहेभियरलिजम, व्यवहारवाद हो।
हो, व्यवहार हो नि,
त्यो व्यवहारवाद भनेको तपाईँको प्रवृत्ति हो।
हो
प्रवृत्ति चाहिँ अधिनायकमा दिने कुरा चाहिँ लोकतान्त्रिक गरेर त केही अर्थ छैन नि।
छैन नि।
अहिले हाम्रो त्यस्तै देखिरहेछ।
त्यस्तै देखियो केही नेताहरूको प्रवृत्तिको कारणले लोकतन्त्र व्यवस्था जुन अहिलेको विश्वमा सबैभन्दा सुन्दर व्यवस्था हो, व्यवस्था बदनाम हुँदैछ। यो त चिन्ताको विषय हो नि।
व्यवस्था भन्दा पनि त्यो अवस्था चाहिँ नि जनचाहना अनुसार हुन सकेन। यही किसिमको स्थिति रह्यो भने त्यसले व्यवस्थालाई पनि धक्का दिन्छ।
अवस्था किन भएन त भन्दाखेरि भ्रष्टाचार भयो, अपराधीलाई संरक्षण भयो। अहिले लीलावल्लभ अधिकारी जस्ता व्यक्ति, मैले उदाहरणको लागि मात्र भने, यो वैचारिक बहसतिर हामी प्रवेश गरिसकेका थियौँ, व्यक्तिलाई नछिराएको भए हुन्थ्यो। तर अब आउँछन् उदाहरणको रूपमा जसलाई पुष्टि गर्नै पर्दैन, मानव बेचबिखनमा, मानव बेचबिखनकै लागि जापान पुगेको भन्ने कुरो दुनियाँले देखेको छ, ऐना जस्तै छर्लङ्ग छ। तर अब राजनैतिक संरक्षण हेर्नुहोस् त, यस्तो पनि हुन्छ काहीँ?
हेर्नुहोस्, विधिविहीनता, दण्डविहीनता र भ्रष्टाचार र छाया अर्थतन्त्रले देश जकडिएको छ।
कसैलाई जेलमा कोच्ने, कसैलाई बाहिर राख्ने।
त्यसैले मैले धेरैचोटि भन्दा भन्दा थाकेँ, हुँदैन, गर्दैनन्। यो 2047 सालपछिको चर्चित भ्रष्टाचार काण्डहरू, यो अहिले भने होइन, मैले 10 वर्षदेखि भन्दा है, यी काण्डहरूलाई
पूर्व न्यायाधीश अथवा पूर्व प्रधान न्यायाधीश
सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीशकै नेतृत्वमा यो देशले चिनेको, मैले चिनेको, केशवजीले चिनेको, ओलीजीले चिनेको, शेरबहादुरजीले चिनेको, प्रचण्डले चिनेको अथवा कसैले चिने होइन, यो देशले होइन, यो चाहिँ निष्पक्ष छ भनेर चिनेका मान्छेहरू त छन् नि।
नेतृत्वमा कमिटी बनाऊ, अरू कसैले एबिसिडी।
त्यस्ता मान्छेहरू 3 देखि 5 जना समिति गठन गरेर जम्मै चर्चित भ्रष्टाचार काण्डहरूको फेहरिस्त लिएर अनि जम्मै सिआइबीदेखि अहिलेसम्म भए रिपोर्ट तयार गरेर छानबिन गरेर कारवाही गरौँ न।
मान्छेमा म तपाईँलाई अहिले भन्छु, यही सरकारले पनि त्यति गर्यो भने ओलीजीको डिरेल भएको अथवा घटेको बढेको के होला, त्यसको 15-20% पर्सनालिटी आफ्नै बढ्छ।
जय जयकार हुन्छ नि, जय जयकार हुन्छ नि। प्रचण्डको हेर्नु न, अहिले एक हिसाबले भन्यो भने धेरै प्लस भइसकेको छ नि।
त्यस
अस्ति निष्कर्षमै नपुगे पनि केही भ्रष्टाचारका काण्डहरूमाथि प्रहार त भएको हो, त्यसले नै उठाइदियो।
कारणले यो एन्टी करप्सन
यो चुनावमा माओवादीको प्रगति हुनुको कारणै त्यही हो,
ड्राइभलाई चाहिँ नि खालि मैले गरेको छु भनेर ओठे भक्ति दिएर चाहिँ जनता पत्याउँदैन।
पत्याउँदैन। अब तपाईँले अवस्था परिवर्तनको जुन कुरो गर्नुभयो, अवस्था परिवर्तन हुनका लागि सुशासन हुनु पर्यो, भ्रष्टाचार रहित समाज हुनु पर्यो, त्यो हामी कहाँबाट पाउनु?
तपाईँ हामी सुशासनको कुरा सरकारमा बस्नेले, हामी पार्टीका नेतृत्व गर्नेहरूले भन्छौँ नि, सुशासनको पहिलो शर्त भनेकै भ्रष्टाचार मुक्त समाज हो, भ्रष्टाचार पारदर्शिता हो, विधिको शासन हो, अनि जम्मा जवाफदेहिता हो।
पारदर्शिता हो, जवाफदेहिता।
यी सबै चिज चाहिँ नि एकातिर पन्छाएर सुशासन सुशासन भनेर भाषण गरेर के हुन्छ त?
मुखमा सुशासन छ, काम के हो?
मुखमा सुशासन, कर्ममा कुशासन भयो भने त त्यसले त दुशासन जन्माउँछ।
ठिक भन्नुभयो। हामीलाई चाहिएको युधिष्ठिर।
हामीलाई चाहिएको युधिष्ठिर
मैले त्यही तपाईँलाई त्यही भएर सोधेको, त्यो बेलाको जुन जोस हुन्छ प्रारम्भमा त हामी केही गर्छौँ, बदल्छौँ, अठोट
होइन। तपाईँले प्रारम्भको भन्नुभयो, त्यो जोस अहिले पनि मेरो हट्या छैन है। म त्यत्तिकै क्रियाशील छु, म त्यत्तिकै एक्टिभ छु।
नै। तपाईँ त युवै हुनुहुन्छ, युवा जोसमै हुनुहुन्छ तपाईँ।
र के छ भन्दैन, यो नेसनमा फेरि पनि एउटा अफिबल्सको स्थिति जो सिर्जना छ, संविधानमा छ नि तात्विक संशोधन गरेर
संविधान मात्रै पनि बाधा हुँदैन क्या, योभन्दा खत्तम संविधानले पनि राम्रो राम्रो देश, नियत चाहिने रहेछ त नियमभन्दा।
नीतिभन्दा नियत हो
यो त हेर्नु न, यो त यिनीहरूले कार्यान्वयनै गर्न सकेनन्। यिनीहरूले के भन्नु, तपाईँहरूले यो संविधान कार्यान्वयनै भएको छैन, सङ्घीयता कार्यान्वयन भयो त भएकै छैन नि। प्रहरी समायोजन सम्बन्धी खै, कर्मचारीको निजामती कर्मचारी सम्बन्धी खै, शिक्षा सम्बन्धी खै, त्यो लागू नै भएको छैन।
अनि धेरै कुरा
संविधान संशोधनको कुरो आइरहेको छ। संविधान संशोधन गरेर नि ऐन हुनुभन्दा पहिला फेरि संशोधनको कुरो गर्लान्।
होइन, आवधिक समीक्षा गर्ने र अहिलेको राष्ट्रिय परिवेश, जनमानस, भावनालाई समेटेर संविधान संशोधन गर्नुपर्ने बाध्यता पनि छ र त्यो दुईटा दलको हो प्रतिबद्धता पनि हो।
जिम्मेवारी
त्यतातिर सरकार गम्भीर होस् भन्ने मेरो चाहिँ चाहना हो, किनभने म चाहिँ संविधान
सक्छ, सक्छ। ल ल संविधान संशोधन गर्न सक्छन् यिनीहरूले चाहेर।
सहमति निर्माण गर्नुपर्छ।
सहमति निर्माण गर्न त माओवादीले आफ्नो माग राखिसक्यो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति, त्यो सकिन्छ। नयाँ नयाँ कुराहरू आउँछन्, पेन्डोराज बक्सहरू खुल्छ
राष्ट्र होइन हो, ठिक छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको सत्ता प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाउँ न, सम्झौता त हुन सक्ला नि त,
नै होला, तर त्यसका लागि तयार हुन्छ कङ्ग्रेस?
हुनुपर्छ। होइन भनेदेखि अहिलेकै निर्वाचित प्रणाली यो दल ऊ दल सब टुन्टे भुन्टे जोडेर चाहिँ नि सरकार बन्यो, अनि त्यहाँ अपराध गर्नेलाई कारवाही गर्नु खोज्यो, म सरकार छाडिदिन्छु भनेपछि ती कारवाही फिर्ता हुनुपर्ने स्थिति हो भने यो देशमा भ्रष्टाचार कहिले नियन्त्रण हुँदैन।
हो, त्यो त
त्यस कारण निर्वाचित
यो टालाटुली बाटुलीको समाधान त्यही हो।
प्रधानमन्त्री भयो भने एउटा दह्रो यो देशलाई हाँक्छु भन्ने हो भने यो भ्रष्टाचारलाई सखाप गर्ने सुशासन कायम हुनसक्छ। त्यसमा अब निर्वाचित प्रधानमन्त्रीमा जाँदाखेरि
कङ्ग्रेसका अनुभवी नेता, सिनियर नेता, प्रभावशाली नेताले अहिले भन्दै हुनुहुन्छ कि हामी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीमा नै।
मेरो विचार जानुपर्छ।
तपाईँको विचारहरू त यसै गरी भन्ने त हो नि।
मेरो विचार हो, म अत्यन्त स्ट्रङली आफ्नो केन्द्रीय कार्य समिति यहाँ राख्छु, सार्वजनिक रूपमा राख्छु। मैले भनेर हुन्छ कि हुन्न म भन्न सक्दिनँ, तर मैले भित्र हृदयदेखि नै धेरै विश्लेषण गरियो। हेर्नु त, म पहिलोको संविधान निर्माणमा बाबुरामजीको संयोजकत्वमा गठित
पहिलो संविधान सभामा,
यो दोस्रो संविधान सभा गठित संविधान संशोधन तथा राजनीतिक सहमति समिति संवैधानिक रूपबाट सर्ट आउट गर्न भनेर गठन भएको कमिटीमा काङ्ग्रेसको तर्फबाट सबभन्दा सशक्त सहभागी म थिएँ।
ए दोस्रो संविधान, ए अँ दोस्रोमा
मैले निरन्तर रूपबाट संसदीय व्यवस्थाको विकल्पमा कुनै समावेशी लोकतन्त्र हुनै सक्दैन। राष्ट्रपति अथवा प्रधानमन्त्री निर्वाचित हुँदा एक ठाउँ पावर केन्द्रित हुन्छ, त्यो समावेशी हुन सक्दैन। संसद त विभिन्न थरी आवाजहरू चाहिँ बाध्य हुनुपर्छ सरकारले सुन्ने भनेर। धेरै तर्क मात्रै होइन, मैले 3टा आर्टिकल लेखेको छु त्यही बेला मैले खोजेर छलफल गर्दा गर्दा। त्यस कारण म संसदवादी पक्षको मान्छे हुँ। तर यो अहिलेको अनुभवबाट मलाई के लाग्यो भन्दा स्थिरताको निम्ति भनेर हामीले 2 वर्षमा अविश्वासको प्रस्ताव राख्न नपाउने भन्यौँ। त्यो सम्झौतामा माओवादीलाई नै कन्भिन्स गर्न, ल स्थिर सरकार छैन, ल 2 वर्ष अविश्वास प्रस्ताव राख्नु।
तर पुवाल त खोजियो,
अनि एक वर्ष के अरे 2 वर्षपछि एकचोटि राखेपछि अर्को वर्ष राख्न नपाउने, 5 वर्ष त गयो।
तर छिद्र त खोजियो।
अनि अब अविश्वासको प्रस्ताव त राख्न नपाउने, 1.5 वर्ष नभइकन 5वटा विश्वासको प्रस्ताव दिनुपर्ने स्थिति आयो। र प्रदेश प्रदेशमा चाहिँ नि तपाईँको प्रदेश सरकार प्रमुखहरू 5चोटि 6चोटिसम्म परिवर्तन भयो। अब गठबन्धन यो अहिलेको निर्वाचन पद्धतिले गठबन्धन नगरी कसैको पनि बहुमत नहुने स्थिति छ। अनि एउटा प्रधानमन्त्रीले गर्ने खोजे पनि कोसँग गठबन्धन भएको छ, गरेपछि सबैलाई गर्नु पऱ्यो, त्यो गठबन्धनवालालाई गर्नु खोज्यो कि सरकार सिद्धिने, सरकार सिद्ध्याउनु त भएन भन्दाखेरि यो करप्सन यो देशको जुन मूल जरोको रूपमा छ त्यसलाई साँच्चै निराकरण गर्ने हो भने निर्वाचित प्रधानमन्त्री नै मैले किन भने राष्ट्रपति निर्वाचित गर्दाखेरि राष्ट्रपतिको नियन्त्रण र निर्देशनमा आर्मी पनि चल्छ, सेना हुन्छ।
सेना हुन्छ हो।
सेना र कार्यपालिकाको अधिकार एकै ठाउँ हुँदाखेरि त्यो कुनै पनि बेला चाहिँ नि अधिनायकवादको खतरा हुन्छ
तर मजबुत लोकतन्त्रको हेर्नु त सुन्दर पक्ष दक्षिण कोरिया, राष्ट्रपतिले चाहिँ नि सैनिक शासन लायो, त्यसको 6 घन्टाभित्र कति स्पिडमा गएर उनीहरूले चाहिँ उल्टाइदिए र राष्ट्रपतिलाई बाँधे।
होइन? हो हो, त्यसैले म भनिरहेको छु, संवैधानिक राष्ट्रपति, निर्वाचित प्रधानमन्त्री र संसद राष्ट्रपति र प्रधानमन्त्रीलाई कसरी चेक एन्ड ब्यालेन्स गर्ने सिस्टममा गयो भने एउटा निर्वाचित प्रधानमन्त्रीले यो म एन्टी करप्सन र गुड गभर्नेन्स दिन्छु भनेर कसियो भने कसैले रोकेर रोकिन्न। अहिलेको स्थितिमा त जो सरकार आयो भने त्यो कुरा चाहिँ मात्रै गर्ने हो, काम केही हुँदैन।
पूर्ण समानुपातिक भन्दैछ माओवादीले।
यो पूर्ण समानुपातिक भन्ने त हुँदै हुँदैन।
अनि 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 माननीयहरूलाई मन्त्री नबनाउने भन्दैछ।
समानुपातिकै मेरो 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 होइन, राष्ट्र निर्वाचित प्रधानमन्त्रीको स्थितिमा जाने हो भने पार्लियामेन्टलाई चाहिँ विशेषज्ञ यो
खास हुनुपर्ने त त्यही हो।
व्यवस्थापन विशेषज्ञको रूपमा अथवा विधि विशेषज्ञको रूपमा स्थापित गर्ने र बाहिरबाट प्रधानमन्त्रीको इच्छामा चाहिँ नि सन्तुलित राष्ट्रिय आवश्यकता अनुसार गभर्मेन्टमा लिने कुरा पनि हुनसक्छ।
तपाईँहरूको त पदै विधायक हो, विधेयक बनाउने हो,
त्यसैले यसलाई गम्भीर रूपले सोचेन भनेदेखि यो अहिलेकै यथास्थितिबाट त मैले भ्रष्टाचार नियन्त्रण हुने स्थिति देखाएको छैन।
गाह्रो छैन।
प्रतिशोधमा को आउँदा कसलाई गर्ला, कसले आउँदा कसलाई गर्ला, तर सबैको निम्ति विधि समान रूपले कायम भएर सबैलाई गर्छु भन्ने कुरा चाहिँ नि तपाईँले अहिले भर्खर म चाहिँ भन्दिनँ भने जस्तै कोहीले छुट्टी पाइरहेछन्, कोही कोही माथिका यो यसरी
न यति भनिसकेपछि सङ्केत आइसकेपछि पुरा गरौँ न।
होइन
यो कङ्ग्रेस र एमाले मिल्दा रवि लामिछाने जेल जान्छन् होइन?
होइन।
रवि लामिछानेको सरकारमा आवश्यकता हुँदा यिनीहरू नै मिलेर केस मिलाउनतिर लाग्छन्।
हेर्नुहोस्, कोही पनि विधि र कानुन अनुसार कारवाही प्रक्रिया अगाडि बढ्नुपर्छ, बढ्छ, बढाउनुपर्छ राज्यले। तर त्यो निष्पक्ष समान रूपले गरिएको चाहिँ नि जनतामा महसुस हुनुपर्छ, अनुभूति हुनु।
अनुभूत हुनु पर्यो नि, अनुभूत हुनु पर्यो नि त्यो।
अब कसैले ले मुक्ति पाउने, कसैमाथि
तपाईँलाई भन्न गाह्रो होला, धनराजलाई छोडिदिने, ऋषिकेशलाई छोडिदिने, रविलाई थुनिदिने,
होइन। मैले त्यसो किन भन्ने, मान्छेले यो अनुभूति गर्नु पर्यो कि
अब लीलाबल्लभ जस्ता मान्छेलाई छोडिदिने, अनि कहाँबाट हुन्छ अब मुद्दा नचलाऊ भन्ने?
कानुनको दृष्टिकोण, कानुनको आँखामा कानुन भने कसैलाई प्रतिशोध गर्नुको निम्ति बने होइन, सबैको लागि समान रूपले।
सबैका लागि समान रूपले लागू हुन्छ।
र त्यो पनि उनीहरूलाई नै प्रतिशोध र दुःख दिनुभन्दा पनि वास्तविकता पत्ता लगाएर उनीहरूलाई पनि सुधार गर्ने दृष्टिकोण हुन्छ कानुनको जहिले पनि। अब यो पक्षपात देखिएपछि जनतामा जुन किसिमको एउटा
असन्तोष।
विश्वासको स्थिति हुनुपर्थ्यो त्यो विश्वास निर्माण हुन सक्दैन। त्यसले म के भन्छु भने विधिको रुल अफ ल भनेको हरेकलाई बराबर रूपले कानुनले हेर्छ है।
कानुनको नजरमा सबै समान हो नि।
को शक्तिमा पुगेको छ, को शक्ति बाहिर छ, को ठुलो मान्छे हो, को सानो मान्छे हो, कुन कुन पदको हो हेर्दैन त्यसले।
हो, ठिक। पद हेर,
अब त्यो वस्तुगत परिस्थिति निर्माण राज्यले गर्नुपर्छ।
दोष मात्र हेर्ने हो त्यसले, पद यताउति प्रतिष्ठा केही पनि हेर्दैन नि।
त्यही हो, राज्यले त्यो गर्नुपर्छ। अहिले त्यो विश्वास आर्जनमा सरकारले गर्नुपर्ने काम र दायित्वमा गम्भीर होस् भन्ने मात्रै म भन्न सक्छु। मैले तपाईँलाई पहिला पहिला पनि भनेको थिएँ, व्यक्तिको बारेमा प्रश्न नसोध्नु, म कुनै व्यक्तिको बारेमा मेरो टिप्पणी हुँदैन भनेर।
विधिविहीनता जस्तो लागिहाल्छ नि मान्छेलाई। त्यो एउटा पक्षलाई एउटाले पेल्दाखेरि भोलि समानता तपाईँले भने जस्तै धेरै कुरा अब धेरै नखोतल्नु भन्नुभयो होइन, ज्यादा हेर्दा गिरिवर गुफा ग्लानी भयो चन्द्रलाई भनेर लेखाएको छन् देवकोटाले। चन्द्रमाले गुफाभित्र हेर्न खोज्दाखेरि ग्लानी भयो रे, के के छ के के छ, गाह्रो हेर्न सकिन्न नि त भित्र त के के छ। अब तर त्यस्तै छ नि त अहिले त गुफा जस्तै छ, राजनीतिक दलहरूका भित्र के के छ खोतल्दै जाने हो भने त संसार निस्किन्छ त्यहाँ।
होइन, राजनीतिक दलहरूभित्रका जे छन् ती कुरा जनताले खोतल्नुपर्छ। त्यही खोतल्नकै निम्ति प्रजातान्त्रिक पद्धति निर्माण भएको हो। अब त्यो जनस्तरमा नै त्यसलाई खोतल्ने र त्यसको विवेचना गर्ने क्षमताको अभिवृद्धि पनि त्यत्तिकै आवश्यकता छ। एउटा कहिलेकाहीँ चाहिँ के हुन्छ भने सबैले एउटै डालोमा हालेर चोर भनेर नकारात्मक दृष्टिकोणले हेर्ने प्रवृत्तिले पनि ठिक हुँदैन।
सबैलाई त भन्न मिलेन, त्यो मिलेन।
जो गलत हो त्यो गलतलाई गलत भन्ने, जो ठिक हो यो चाहिँ ठिकै हो भन्ने प्रवृत्तिको विकासको अहिलेको आवश्यकता हो।
सबैले चाहिँ देखिरहेको कुरो त महसुस लीला बल्लभ त जेसुकै भन्नुहोस् न, दुनियाँलाई थाहा छ क्या के हो भन्ने कुरो, त्यसका लागि केही थप व्याख्या चाहिन्छ र? अनि मुद्दा नचलाऊ भन्ने त्यत्रो संरक्षण गरेपछि मान्छेले भन्दैन विभेद भयो भनेर।
अब अदालतमा गइरहेको छ क्यारे, त्यहाँबाट आउला नि त।
अदालतमा त कसरी गयो तपाईँलाई नि थाहा छ नि। दिनेश त्रिपाठीले, वरिष्ठ अधिवक्ताले तपाईँको सरकारी वकिलको कार्यालयबाट मुद्दा नचलाउने भनिसकेपछि किन नचलाउने, मुद्दा चलाउनुपर्छ भनेर उहाँ चाहिँ नि त्यहाँ सर्वोच्च अदालतको प्रशासन कहाँ जानुभयो मुद्दा दर्ता गराउन। त्यसपछि दरपीठ गरियो, त्यो भनेको क्यान्सल गरियो। तपाईँलाई बुझाउनु खोजे होइन, दरपीठ भनेको त्यो मुद्दा दर्ता लिन मिल्दैन भनियो, जनतालाई बुझाउन भनेको मैले दरपीठ गरियो।
थाहा छ मलाई,
त्यसपछि दरपीठका विरुद्ध उहाँ चाहिँ नि अदालत सर्वोच्चमा जानुभयो र जबरजस्ती अदालतले भनिसकेपछि बल्ल मुद्दा दर्ता भयो। कति सङ्घर्ष गर्नु परेको छ हेर्नुहोस् त मुद्दा दर्ता गर्न।
त्यो ठिकै छ। त्यसैले तपाईँको त्यो प्रश्नको मेरो उत्तर अदालतै गइसकेको छ, कानुनी प्रक्रिया त्यो पनि एउटा सत्य तथ्यको रूपमा आउला बाहिर भन्ने विश्वास गरौँ।
त्यही त, सबै संस्थाहरूप्रति अविश्वास बढ्दै जाने हो भने के अवस्था आउला के?
होइन, यी हाम्रा राष्ट्रिय संस्थाहरूमाथिको अविश्वास भनेको लोकतन्त्रमाथिको अविश्वास हो।
यसरी नेताको इसारामा चल्ने हो भने हो,
अराजकता अभिवृद्धिको चाहिँ नि यात्रा हो त्यो।
उनीहरूले नेतालाई खुसी पार्ने नै होइन नि।
त्यस कारणले लोकतन्त्र भने मैले भने संस्थाबाट, मूल्य पद्धतिबाट, कहाँ विधिबाट, जनताको इच्छाबाट चल्ने पद्धति हो।
धन्यवाद, यो महत्त्वपूर्ण समय, यो संवाद सबैका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही थप्न मन छ भने थप्न पाउनुहुन्छ।
होइन, मेरो केही थप्न मन छैन। तपाईँले हतार हतार गरेर आइहाल्ने भन्नुभयो। मेरो एउटा चाहिँ के भने कुनै पनि पत्रकार साथीहरू, म एउटा राजनीतिक मान्छेको नाताले मसँग केही जान्न चाहनुहुन्छ भने जुन बेला पनि तयार हुने मेरो स्वभाव हो। र मेरो पोलिटिकल्ली के धारणा पनि के हो भनेदेखि जुन दिनसम्म म पोलिटिक्स र समाजको निम्ति काम गरिरहेको छु, मैले कुनै पनि पत्रकारले मसँग केही जान्न चाहन्छन् भने मेरो कुरा चाहिँ नि मैले स्पष्ट भन्नुपर्छ भन्ने दृष्टिकोण राख्ने मान्छे। त्यसैले तपाईँले आउँछु भन्नु, मैले भनिहालेँ। मेरो जति कुरा हो त्यति नै कुरा हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।